फुलेको छैन। बिहान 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 फुल्दैछ, साँझ झर्दैछन्, यस्तो गर्दैछन् जस्तो मर्दैछन् भन्छ नि। बिहान बिहान फुल फुली साँझ झर्दैछन्, यस्तो गर्दैछन् जस्तो मर्दैछन्। आश्चर्यको कुरा, यस्तो जीवन बिताउने मान्छेलाई जस्तो कहिले पनि नमर्ने, आहा एन्जोय एन्जोय, पागल भएको छ कि। त्यसैले त्यो हाम्रो श्रीमती शरीर पहला एक नम्बर छोडिदिन्छ हामीहरूले। दोस्रो श्रीमती हाम्रो एटिएम कार्ड, ब्याङ्क ब्यालेन्स, पैसा कहाँ कहाँ घुम्दैछौ? एटिएम कार्डसँग घुम्दैछौ। एटिएम अल टाइम माया, म भन्छु माया, अल टाइम माया। पैसा धेरै प्रिय छ, ओ मनी स्वीटर then honey, एकदम चोरी नहोस् मसँग प्रिय श्रीमती न, पैसा पैसा पैसासँग बिहा गरेको हामीहरू हो, मेरो ब्याङ्क एकाउन्ट, अर्को मान्छेलाई यो एकाउन्ट पासवर्ड एटिएम कार्डको नदिने, यता चोरी नहोस्। तर जब मृत्यु हुन्छ यो अर्को मान्छेसँग बिहा गर्छ, यो पैसा हाम्रो हातमा हुँदैन, अर्कोसँग जान्छ पैसा बिहा गरेर। तेस्रो नम्बर हाम्रो रिश्तेदार, काका मामा चाचा छोरा छोरी, हामीहरूलाई पनि मृत्युको बेलामा बसेको डोलामा श्मशान मात्र लिएर जान्छ। और त्यसपछि राम राम सत्य हे गएको छ बेचारा प्रेम से। और त्यसपछि केही समयपछि बिर्सिन्छ हामीहरूलाई डिस्को क्लबमा, ए जो यो प्लास्टिक माला राखेर प्लास्टिक फोरेर मेरो बुवा थियो, सिद्धो प्लास्टिक माला पनि धुलो पनि सफा गर्दैन। नेपालमा एक वर्षको भित्र लगभग 95 वृद्धाश्रम खोलेको छ, थाहा छ तपाईँ? एक वर्षको भित्र। अर्थात् युवा युवा पनि ओहो मिलेनियल जेन्जी विदेश जान्छन् बुवा बुढाबुढीलाई छोडेर, एक्लै पनि बस्छ, ठुल्ठुलो घर बनाएको एक्लै पनि बस्छ। यत्रो दुखी भएको छ, कति कति आत्महत्या गर्छ बुढाबुढी, थाहा छ? म पुरा होमवर्क गरेको, म चेक गरेको, यत्रो दिक्क लाग्छ मान्छेलाई। पुरा जीवन पनि प्रयास पालन पोषण गरेको मलाई फुर्र बच्चा गएको $100 पठाउँछ, वृद्धाश्रममा डालिदिएको छ बुवा आमालाई। Zero care, zero. अङ्ग्रेजीमा म भन्छु, people they don't care how much you know, people want to know how much you care. People they don't care how much you know, what kind of shlokas you know. संस्कृतमा पनि पर्दैन। मान्छेहरू जानकारी चाहनुहुन्छ तपाईँसँग कति कति ठुलो हृदय छ, कति कति तपाईँ दोस्रोको बारेमा चिन्तित हुनुहुन्छ। आजभोलि मान्छेहरू आइफोन, आइपोड, आइटच, आइप्याड के के छैन हाम्रोसँग, तर बुवा आमालाई पनि फोन गर्नुको लागि समय छैन, मित्रता छैन, सबैहरू इन्टरनेटमा बस्छन्, कुरा गर्नुको लागि मान्छे कुरा गर्दैन। त्यसैले भगवान्ले बताएको छ आध्यात्मिक जीवन यदि मान्छे वास्तविक आध्यात्मिक जीवन पालन गर्नुहुन्छ भने उहाँको सदैव सर्वश्रेष्ठ गुण प्राप्त हुन्छ हृदयमा। यस्यस्ति भक्तिर्भगवात किञ्चन सर्वैर्गुणैर्सत्रा समसते सुरः। सुर मतलब देवता। हरव अभक्तस्य कुतो महद्गुणन् मनोरथेन साति धवतो बहिः। हरव अभक्तस्य जुन व्यक्ति जो भक्त हुनुहुन्छ उहाँको सर्व गुण सर्वैर्गुणैर्तत्र समसते सुरः, देवता जस्तो हुन्छ मान्छे यदि भगवानलाई भक्त भएको छ भने। पवित्रता, सत्यता, दया, तपस्या, विनम्रता, यी सारै गुण देवताको गुण प्राप्त हुन्छ मान्छेको। तर अहङ्कार, दम्ब, अहङ्कार, म के, म करोडपति कौन बोले, हाँ म करोडपति, तिमी को हो के, ईर्ष्या आउँछ। आजभोलि हेर्नुहोस्, एक प्रधानमन्त्री दोस्रो प्रधानमन्त्री बम लगाउँछ। तपाईँ थाहा छ, म अहिले बुवासँग कुरा गरेको, अहिले युक्रेनमा बस्नुभयो, यत्रो बम दिनदिनै बम बम खास्छ, मार्छ रुँदैछ, लाखौँ बच्चा मर्छ, लाखौँ लाखौँ महिला मृत्यु हुन्छ बमको कारणले। कसको हितमा? यो क्रूरता छ हृदयमा, शान्ति कहिले पनि हुँदैन। तर शान्तिको लागि एउटा उपाय छ, एउटा मात्रै, भगवानसँग सम्बन्ध बनाउने। कलौ दोषनिधि राजन अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य मुक्तसङ्ग परम व्रजेत। यो दुःखबाट हामीहरू मुक्ति प्राप्त गर्न सक्छौँ। कसरी? एउटा गुण छ कीर्तन देव कृष्णस्य। एक बार भगवान शिव पार्वतीसँग बसेको थिए पशुपतिनाथ। त्यो दुर्गा माता प्रश्न हाम्रो आमा हुनुहुन्छ, हे प्रभु तपाईँको यो त गरिब गरिब मान्छे हुनुहुन्छ, बाहिर मन्दिर पशुपतिनाथजीको मन्दिरको बाहिर बसेर गरिब ओम नमः शिवाय ओम नमः गरिब मान्छे भएको छ, उहाँलाई सहयोग गर न, सहयोग गर्नुहोस्, तपाईँको भक्त उपासक हुनुहुन्छ, बचाउनुहोस् उहाँलाई, सहयोग गर्नुहोस्, आर्थिक समस्या कमसेकम त अस्ट्रेलियन भिजा दिनु न उहाँलाई कमसेकम। तो भगवान् शिवले बताएको छ, हेर्नु प्रिय, के गर्ने के गर्ने, उहाँ मस्तिष्क सानो छ, म पनि आशीर्वाद पनि दिन्छु, स्वीकार गर्दैन, के गर्ने हो? दुर्योधन जस्तो भगवान् कृष्ण दर्शन दिएको छ, विश्वरूप देखाएको छ, तर दुर्योधन जादु है कारागारमा डाल्नु उहाँलाई, बन्दी बनाउनुहोस् उहाँलाई। त भगवान्ले पागल भएको कि हावालाई कसरी तपाईँ बन्दी बनाउन सक्नुहुन्छ, परम पुरुषलाई कसरी बन्दी बनाउन सक्नुहुन्छ? तपाईँ पागल, बुझेको छैन। पश्यन पिन पश्यति बताएको छ। हिन्दीमा एउटा कहावत छ, कर्म कमण्डल कह कहे तुलसी कह गए साई, सरिता जल नदी कूप अधिकम बुन्द के समय। कर्म कमण्डल भाराको अनुसार पाइन्छ, चाहे नदी चाहे समुद्र चाहे कुवा क्यों नहोस्, पानी त समुद्र पनि क्यों नहोस्, तर यहाँ हाम्रोसँग पनि सानो बिर्को भयो, ढक्कन भयो, ग्लास भएको छ, ग्लास नै पाइन्छ, चाहे समुद्र पनि पानी क्यों नहोस्, ग्लास नै पाइन्छ। अधिकम बुन्द के एक तोपा अधिक पाइँदैन। हाम्रो चेतना पनि प्यारासुट जस्तो, तपाईँसँग पनि भगवान पनि आओस्, पशुपतिनाथ स्वयं आउनुहुन्छ, हामीहरू उहाँलाई चिन्नु सक्दैनौँ, पक्का ग्यारेन्टी सक्दैनौँ, किनकि भगवानलाई प्राप्त गर्नुको लागि कृपा चाहिन्छ। कृपा प्रसादलेशनुगृहीत एव हि जनाति तत्त्वम। प्रसादलेश थोरै कृपा चाहिन्छ, प्रसाद चाहिन्छ। केही छिन अगाडि तपाईँ थाहा थिएन म को हुँ, तपाईँ मलाई बोल्नु सक्दैन, हे गुरुजी भन्नुहोस् तिमी को हो, तिम्रो बुवा को हुनुहुन्छ, तिम्रो शक्ति के हो, मेरो अधिकार छ तपाईँलाई केही पनि नभन्ने। यदि मलाई चाहँदैन, म चाहँदैन, म तपाईँलाई केही पनि भन्दैन। तर यदि तपाईँ मसँग मित्रता गरेको छ, मेरो साथी भएको छ, ओहो कस्तो राम्रो, म स्वयं तपाईँलाई सम्पूर्ण गुप्त ज्ञान बताउँछु, मेरो आमाको बारेमा, मेरो जीवनको बारेमा, मेरो कलाको बारेमा, मेरो गुणको बारेमा भन्छु। उस्तै पनि भगवान्लाई नबुझेर चुनौती दिएर भगवान् को हुनुहुन्छ नास्तिक भएर, भगवान्को अधिकार छ तपाईँलाई प्रकट नहुने। अवजनन्ति मां मुधान नहम प्रकाश सर्वस्य योग माया समावृतः। यदि हामीहरू भगवान्लाई प्राप्त गर्नु चाहन्छौँ भने हामीहरूलाई एउटा उपाय छ, भगवान्को भक्त हुनुपर्छ। यस्यस्ति भक्तिर भगवत किञ्चन। तर भक्ति के हो मान्छे थाहा छैन, भगवान को हुनुहुन्छ यो सम्पूर्ण भगवद्गीतामा ज्ञान दिएको छ हामीहरूलाई। अब भगवान एउटा हुनुहुन्छ, द्वितीय नास्ति, एउटा भगवान। भगवान को हुनुहुन्छ थाहा छ तपाईँ? हजुर थाहा छ? हेलो, तपाईँ हिन्दूहरू मान्छेहरू, भगवान को हुनुहुन्छ? यो चेकअप गर्छु, भगवान को हुनुहुन्छ? पक्का डक्टर चाहिन्छ। तपाईँ त मेरो परिवार हो। म हेर्नुहोस् त, यदि म तपाईँलाई भन्दैन त को को भन्नुहुन्छ नि त? अब बोल्नुहोस्, बोल्नुहोस्, सबैहरू बोल्नु, भगवान को हुनुहुन्छ? त्यस्तो लाग्छ महामारी भयो त्यस्तो लाग्छ। तपाईँ थाहा छैन भगवान को हुनुहुन्छ? जस्तो उदाहरण आफ्ना आफ्ना मुन्द मुन्द मात्रै भिन्न, जितना कुक जितना मुख इतना भात न, सबैहरू आफ्ना आफ्ना भगवान। दो और दो कति हुन्छ? 5 10, दो और दो कति हुन्छ रसियामा, नेपालमा, रसियामा, जापानमा कति हुन्छ? 4 हुन्छ नि। यो त नियम हो, तत्त्व, ब्रह्माण्डको तत्त्व हो। दो और दो 4 हुन्छ। त्यस्तो होइन हिन्दूलाई 4, मुस्लिमलाई 5, रसियनलाई 10। यो नियम एक्सियोम बोल्छ, एक्सियोम। उस्तै पनि सत्य सत्य हो। सूर्य एउटा छ। रसियन भाषामा सूर्यको नाम सोन्से, इटालियन भाषामा सोल, इङ्ग्रेजी भाषामा सन, नेपाली भाषामा सूर्य। उच्चारण अलग अलग, तर सूर्य त एउटा छ। यो अस्ट्रेलियन सूर्य, जापानिज सूर्य, अमेरिकन सूर्य त होइन नि त। भगवान एउटा हुनुहुन्छ। को हुनुहुन्छ भगवान यार? भन्नुहोस्। परब्रह्म। परब्रह्म ठिक छ, करेक्ट। तर को परब्रह्म को हुनुहुन्छ हो? परब्रह्म परब्रह्म मतलब यो प्रधानमन्त्री, यो टाइटल हो, टाइटल प्रधानमन्त्री। प्रधानमन्त्री सबभन्दा ठुलो मालिक प्रधानमन्त्री, तपाईँ भन्नुभयो प्रधानमन्त्री। परब्रह्म मतलब अर्थ उहाँको नाम प्रधानमन्त्री, सबभन्दा ठुलो परम ब्रह्म, परम धमा, पवित्रम परमम भवम, पुरुषम शाश्वतम दिव्यम, दिव्य परम पुरुष हुनुहुन्छ परम ब्रह्म। तर को हुनुहुन्छ परम पुरुष? को को भन्नुभयो?
आत्मा परमात्मा।
कृष्ण, आत्मा परमात्मा, आत्मा परमात्मा, काली भैरव, दुर्गा, गणेश, हनुमान, कार्तिकेय, कति कति मालिक को हुनुहुन्छ? जस्तो उदाहरणको लागि म, तपाईँको नाम के हो? क्या सुपर नाम, दशरथ। जय जय श्री राम। सुन्नु न, यदि दशरथजी म तपाईँसँग पनि मित्रता भएको हो, तपाईँ मलाई घरमा बोलाएको, गुरुजी आउनुहोस् घरमा आउनुहोस्, दशरथजी म आउँछु, म तपाईँको घरमा आउँछु र मसँग एउटा माला छ, यो फुल, आहा र कस्तो राम्रो, म घरमा प्रवेश बित्तिकै माला दशरथजीलाई दिन्छु, दशरथजी तपाईँलाई दिएको, तर उहाँको नजदिक छेउमा उहाँको बुवा आउनुहुन्छ उदाहरणको लागि। Спасибо, да, пожалуйста. सो उहाँ रसियामा परेको कहाँ? मोस्को। सी, म पनि मोस्कोमा परेको, लोमोनोसोभ युनिभर्सिटी। सो सुन्नु न, त्यो उहाँको बुवा हुनुहुन्छ। यदि बुवाको छेउमा म छोरालाई प्रशंसा गर्छु, बुवालाई पनि एकदम हटाएर, त्यो बुवालाई अपमान भयो, बुवा अपमानित भएको छ, त्यो छोरालाई पनि फाइदा छैन, छोरालाई पनि अजीब लाग्छ, बापरे बापरे। त म उहाँलाई, दशरथजी तपाईँलाई माला, तपाईँलाई फुल, उहाँको कर्तव्य के हो? होइन होइन गुरुजी, मेरो बुवा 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 हुनुहुन्छ, बुवा उहाँलाई दिनुहोस्। बुझेँ, हा बुवाजी कस्तो राम्रो छोरा तपाईँको, ला तपाईँलाई म फुल दिन्छु। दशरथजी पनि सुपर, मेरो बुवा खुसी भयो होला, सुपर। छोराको कर्तव्य हो नि बुवालाई सन्तुष्टि दिने, करेक्ट? यदि तपाईँ देवी देवतालाई, गणेशजीलाई प्रशंसा गर्नुहुन्छ, शिवजीलाई अपमान गरेर, गणेशजी खुसी हुन्छ हुँदैन, कार्तिकेय खुसी हुन्छ हुँदैन। श्रीमतीलाई पूजा गर्नुहुन्छ, श्रीमानलाई पनि एकदम भाग्य यहाँबाट श्रीमती ए रावण हुन्छ, सीतालाई चाहिन्छ, रामलाई चाहँदैन, पार्वतीलाई चाहनुहुन्छ, शिवजीलाई चाहँदैन। एउटा राक्षस हुनुहुन्थ्यो न, वृत्रासुर, उहाँ पनि तपस्या गरेको थिए। भगवान् शिव आएको छ, के आशीर्वाद वत्स, उहाँ कि आफ्ना आफ्ना मासु शरीर पनि काट काट गरेर आगमा लगाएको छ। पागल पागल, कस्तो खतरनाक तपस्या। शिवजीलाई जबरजस्ती प्रकार घुम्नु पर्यो, हे प्रकार रोको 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 रोको, बस बस सिधो, अब पुग्यो पुग्यो पुग्यो, यस्तो नगर। किन आफ्नो शरीर पनि काट गरेर पनि आगमा डालिदिएको थिए। कस्तो पागल उपासना। केही चाहिन्छ तिमीलाई? उहाँले भन्नुभयो म संसारलाई नियन्त्रण गर्नु चाहन्छु, मलाई आशीर्वाद दिनुहोस्। यदि म आफ्ना हात अर्को मान्छेको टाउकोमा राखिदिन्छु, उहाँको टाउको पनि विस्फोट हुन्छ। यस्तो आशीर्वाद मलाई चाहिन्छ। कस्तो पागल आशीर्वाद चाहिन्छ मान्छेहरू भगवान्बाट। त्यो शिवजी पनि एकदम फाँसेको छ, अब के गर्ने के गर्ने, दिनै पर्छ, ल ल दिनुहोस्, लिनुहोस्, यस्तो पागल आशीर्वाद छोडो, ठिक है लिनुहोस्, आशीर्वाद दिएको छ। यदि वृत्रासुर होइन, वृकासुर, भस्मासुर पनि उहाँको नाम थियो, वृकासुर भस्मासुर, त्यो उहाँ पनि हात टाउकोमा राखिदिन्छ, त्यो अर्को मान्छेको टाउको विस्फोट हुन्छ। त उहाँले तुरन्त यो वर प्राप्त भएर आशीर्वाद प्राप्त गरेर वाउ पार्वतीतिर हेर्नु थाल्यो, कस्तो राम्रो केटी हा। तर हाम्रो बिचमा एउटा मान्छे शिवजी, यदि शिवजीलाई हटाउने मेरो श्रीमती हुन्छ। त्यो शिवजीको पछाडि पछाडि शिवजीको टाउकोमा पनि आफ्नो हात राख्नु। शिवजीले ए ए ए के भयो अरे, पागल भयो, ए ए ए दौड्नु, भाग्यो भाग्यो भाग्यो, नारायण नारायण बचाउनुहोस् मलाई बचाउनुहोस्। यो पागल मान्छे मेरो आफ्ना उपासक मलाई मृत्युदण्ड दिनु चाहनुहुन्छ। त्यो भगवान् नारायण पनि आफ्ना सानो केटाको सुन्दर सुन्दर केटा रूप स्वीकार ब्राह्मण लिएको छ। ए भस्मासुरजी पागल भयो कि धेरै थाक्नुभयो, कहाँ कहाँ दूर दूर जानुहुन्छ, कहाँ कहाँ? ए म यो शिवजीलाई पनि मार्नु चाहन्छु। ए तपाईँ थाहा छैन, पुरा संसार हाँसे हाँसे उडाउँदैछ। ओहो पागल पागल, यो त नागा बाबा श्मशानमा बस्ने मान्छे, कहिले पनि राम्रो आशीर्वाद दिएको छैन अहिलेसम्म। यसो नक्कली तिमीलाई उल्लु बनाएको छ तपाईँले, यो आशीर्वाद नै नक्कली हो। तपाईँ विश्वास गरेको उहाँलाई, यो नागा बाबालाई? ए पागल, चेक गर न, केही पनि काम हुँदैन यो आशीर्वादको। साँच्चै कि? पक्का, पुरा संसार हाँस्दैछ तपाईँको उलु उलु बुझेर।
ट्राई गर, ट्राई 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 गर, ट्राई। साँच्चीकै आफ्ना टाउको स्पर्श गरेर हेर्नुहोस्, भस्मासुर पनि हो, साँच्चीकै हेर्नुहोस्, सिद्धियो, खत्तम, न रहेगा बाँस न बचेगा बाँसुरी। तब शिवजीले बोले, नारायण धन्यवाद। भगवान श्री कृष्ण आफ्ना भक्तलाई बचाउनुको लागि आउनुपर्छ। नृसिंह भगवान आफ्ना सानो प्रहलाद महाराजलाई बचाउनुको लागि आएको छ। कृष्ण अर्जुनलाई बचाएको छ। भगवान भक्तवत्सल हुनुहुन्छ। त भगवान को हुनुहुन्छ यो कुरा बुझ्नुपर्छ, किनकि आजभोलि मान्छे हिन्दू मान्छेलाई गाली दिन्छ, खास क्रिस्चियन मुस्लिम भाइ। हाम्रोसँग एउटा भगवान हुन्छ, इसल्लाह बिस्मिल्लाह रहमान रहिम। यो हिन्दू मान्छेसँग यो सुँगुर बन्दर माछा के के कोही खतरनाक राक्षसलाई पूजा गर्छन्, नागा बाबा यसो पुरा पुरा कपाल रखाएर यो भगवान्लाई पूजा हाँसी उडाउँछ। यदि हामीहरू उहाँलाई पनि यो ज्ञान दिनु सक्दैनौँ एकदम वैज्ञानिक दृष्टिले को को हुनुहुन्छ, को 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 हुनुहुन्छ, कर्तव्य के हो र वास्तविक भगवान को हुनुहुन्छ, यो वास्तवमा हाम्रोसँग हिन्दू धर्ममा सनातन धर्म पुरा ज्ञान छ। हाम्रोसँग ज्ञान दिपेन बस्छ, पुरा ज्ञान छ। म अहिले PhD doctorate गरेको छु पुरै यसमा। त्यसो जे पनि म 40 वर्षको भित्र परेको तपस्या गरेर अध्ययन गरेर तपाईँले 40 मिनटको अन्दर पनि म तपाईँलाई दान प्रदान कोसिस गर्छु दिनुको लागि। विश्वास गर्नुहोस्, म धोका दिँदिनँ, म सत्य भन्छु। यम स्वानुभावमखिलम श्रुतिसारमेकम, सार सारमा मलाई। यदि तपाईँ यो मात्र गर्नुहुन्छ भने शास्त्रको अनुसार आनन्द प्राप्त हुन्छ, सुसुखम कर्तुम अव्ययम, यो ग्यारेन्टी। तर भगवान श्री कृष्ण भगवद् गीतामा बताएको छ, न शस्त्रविधिम उत्सृज्य वर्तते कामकरतः न सा सिद्धिम अवाप्नोति न सुखम न परम गतिम। यदि हामीहरू शास्त्रविधि पालन गर्दैनौँ, आफ्ना संस्कृति पालन गर्दैनौँ, कहिले पनि शान्ति और सुख शान्ति हुँदैन और परम गतिम हामीहरू पुग्न सक्दैनौँ। तपाईँ राम्रो टिकट किनेको business class, first class ticket, Virgin Australia Airlines, Kathmandu Melbourne, first class business class ticket, राम्रो गाडी किनेको, राम्रो एकदम प्यान्ट सर्ट लगाएको, फर्स्ट क्लास लुगा, घडी रोलेक्स किनेको, सबै बिदा गरेका, हाई बाई बाई हेलो, सब सुपर डुपर सब ठिक छ। एउटा समस्या, फ्लाइट मिस भएको छ, बाँकी सब ठिक छ। के फाइदा, फ्लाइट नै मिस भएको छ त बाँकी सब देखावा के जरुरत छ? बुझ्नुभयो नि? यो कलममा उदाहरण दिएको, कलङ्कीमा काठमाडौँमा गएको तपाईँहरू न, कलङ्कीमा बस पार्क छ, त्यहाँ बस पार्क पुरा जान्छ, पोखरा, चितवन, वीरगन्ज, कहाँ कहाँ जान्छ नि त्यहाँ बस। और यस्तो बस धेरै छ, ए पोखरा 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 भ्रुम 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 पोखरा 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 भ्रुम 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 भ्रुम, यस्तो लाग्छ जस्तो अब अब निस्किन्छ, अब अब निस्किन्छ, निस्किँदैन, अरू एक घन्टा निस्किँदैन। जबसम्म सवारी पुरा बार बार के पेट यस्तो बस्दैन तबसम्म निस्किँदैन। देखावा मात्र भ्रुम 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 हेरेको न, जय नेपाल। यस्तो गर्छ जस्तो अब अब निस्किन्छ, निस्किँदैन। सो मान्छेलाई उल्लु बनाउने, ए आउला आउला पक्रा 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 आउनु आउनु आउनु, सब बसेको त्यहाँ। सो सपोज तपाईँ बसेको छ, राम्रो बस पाएको छ, first class bus, AC, video saloon, राम्रो कुर्सी पाएको तपाईँ, सिट अगाडि पाएको छ, पछाडि पछाडि भ्रुम भ्रुम फ्री मसाज होइन, अगाडि अगाडि। नेपालमा पनि त फ्री मसाज बाटो यस्तो फ्री मसाज, त्यो अगाडि बसेको एकदम राम्रो गाडी पाएको, फर्स्ट क्लास, नयाँ गाडी, एसी, सलुन। एउटा सानो समस्या, ड्राइभर अन्डा, बाँकी सब ठिक छ। तपाईँ त्यो बसमा जानुहुन्छ? म त जान्न। हाम्रो समाजमा त्यही हुँदैछ, सब छ हाम्रोसँग, टिभी सेट, मोबाइल, इन्टरनेट, घर बनाएको छ, तर जीवनको उद्देश्य देखिँदैन। कोही अन्धायन्धरूपनीयमानस्ति पिसतन्त्र मृदम निबन्ध। सबभन्दा खतरनाक बिमार हो यो भवरोग। भवरोग शरीरसँग सम्बन्धित चेतना। म शरीर हुँ, म युक्रेनियन, रसियन, नेपाली हुँ, म केटाकेटी हुँ, तर हामीहरू शरीर होइनौँ। अजो नित्यम शाश्वतयम पुरानो न हन्यते हन्यमाने शरीरे, यो ज्ञान हो। त अन्तमा यो बिमारी ठिक गर्नुको लागि एउटा उपाय कलियुगमा दिएको छ, साँच्चीकै। कलौ दोषो अस्ति इको महद्गुण कीर्तन देव कृष्णस्य, र सम्पूर्ण कृष्णजीको कीर्तन गरेर, भगवानको कीर्तन गरेर, और भगवान कृष्ण राम, यही भगवान बाँकी उहाँको उपासक हुनुहुन्छ, एकदम विनम्र भावले उपासना गर्नुहुन्छ। प्रश्न आउँछ त फेरि भगवान शिव पशुपतिनाथ को हुनुहुन्छ? फेरि भगवान हुनुहुन्न? पक्का पनि भगवान हुनुहुन्छ, तर कस्तो भगवान हुनुहुन्छ तपाईँ थाहा छ? भगवान पशुपतिनाथजीको कृपा बिना तपाईँले भगवान कृष्ण पाइँदैन। यो पनि तत्त्व बुझ्नुपर्छ। कृष्ण और शिव एक ही हुनुहुन्छ, अलग अलग पनि हुनुहुन्छ। शास्त्रमा बताएको छ दुध और दही, जुजु दही भक्तपुरको जस्तो गुलियो गुलियो छ, तर दुधबाट तपाईँ दही बनाउन सक्नुहुन्छ, दहीबाट दुध बनाउन सक्दैन। आज यो कुरा नगर्ने लामो बाटो हुन्छ, तर प्र्याक्टिकलमा बुझ्नुपर्छ स्रोत को हुनुहुन्छ। त्यसैले भगवान शिव पार्वतीलाई के के बताएको छ? आराधनाम सर्वेषां विष्णोर आराधनम परम तस्मात् परतरम देवी तदीयनम समर्थनम। सर्वश्रेष्ठ आराधना आराधनाम सर्वेषां विष्णोर आराधनम परम, म भन्दा विष्णु पर आराधना श्रेष्ठ, और विष्णु आराधना भन्दा श्रेष्ठ भगवानको भक्तहरूलाई आराधना और श्रेष्ठ। किन? यो रहस्य छ त्यहाँ। त्यसैले देवी मातालाई दुर्गालाई भन्छ वैष्णवी देवी, और भगवान शिवलाई भन्छ वैष्णवनम यथा शम्भु। शम्भु वैष्णव हुनुहुन्छ, जो विष्णु आराधना गर्नुहुन्छ यो वैष्णव हुन्छ। तपाईँ काश्मीरमा जानुहोस्, वैष्णवी देवी दुर्गा माता वैष्णवी देवी। और भगवान श्री कृष्ण बताएको छ यो मेरो शक्ति हो। दैवी हिषा गुणमयी मम माया दुरत्यय मामेव ये प्रपद्यन्ते मयवतं तरन्ति ते। यो माला, यो दुर्गा मातालाई पार गर्नु गाह्रो छ, एकदम सम्भावनै छैन। तर जुन व्यक्ति मेरो शरणमा आएको छ, माम एव ये प्रपद्यन्ते मयाम मायाम इतम तरन्ति, यो मायाको पार गर्नु सक्नुहुन्छ। दुर्गा देवी धाम वैकुण्ठ जानुको लागि मा दुर्गाको आशीर्वाद चाहिन्छ नि त। तर उपाय मात्र एउटा, भगवान माम एकम शरणम व्रज मय्य सक्तमया पार्थ मयम युञ्जन मदश्रयः। मेरो आश्रयमा आउनुहोस् अर्जुन, मेरो नाम माम अनुस्मार युद्ध छ। मेरो कुरा होइन, म कपी पेस्ट स्मरण गरेर तपाईँले कपी पेस्ट गर्छु नि। 5000 वर्ष पुरानो भगवद् गीताको ज्ञान अर्जुनलाई, महाभारत महाभारत यो ज्ञान 5000 वर्ष अगाडि कृष्ण अर्जुनलाई दिएको छ। अर्जुन, तपाईँ शान्ति प्राप्त गर्नु चाहनुहुन्छ, यत्वा माम शान्तिम ऋच्छति, यही कुरा गुप्त ज्ञान हो। अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। मलाई समर्पित हुनुहोस्। और कलियुगमा भगवानको प्रति समर्पित हुने सजिलो छ, एकदम सजिलो छ। भगवानको नाम मात्र लिनु। कलियुग केवल नाम आधार। हरिर्नाम हरिर्नाम हरिर्नामैव केवलम कलौ नस्तीव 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 गतिरन्यथा। अर्को बाटो छैन छैन छैन। त अन्तमा सम्पूर्ण शास्त्र वेद पुराण लेखेर व्यासदेव महाराज अथर्ववेद, ऋग्वेद, यजुर्वेद, सामवेद, पुराण, इतिहास, अरण्यका, महाभारत, के के वेदान्त सूत्र के के लेख्नु भएका छैन, श्रीमद् भागवत महापुराण, सम्पूर्ण वेद पुराण लेख्नु भएपछि अन्तिम श्लोक लेख्नुभयो। अन्तिम श्लोक वेदान्त सूत्र लेख्नुभयो, तमसीमा ज्योतिर्गमय, सम्पूर्ण श्लोक लेख्यो। त्यसपछि साधारण मान्छे बुझ्नु सक्दैन वेदान्त सूत्र, ल म टीका लेखिदिन्छु श्रीमद् भागवत महापुराण, जो भागवत कथा गर्नुहुन्छ नि 7 दिनको, यो भागवत पुराण, यो टीका वेदान्त सूत्रको लागि सम्पूर्ण वेद पुराण लेख्नु भएपछि फेरि अन्तिम श्लोक लेख्नुभयो व्यासदेव महाराज श्री व्यास। यस्या संकीर्तनानम्नं सर्व पाप प्रनाशनम प्रणाम दुःख सामानस तम प्रणामी हरिम परम। भगवान हरिको कृष्णजीलाई म प्रणाम गर्दैछु, जसको नाम मात्र लिएर सम्पूर्ण पाप नष्ट हुन्छ। यस्य संकीर्तन नाम्नम सर्व पाप प्रनाशनम प्रणाम दुःख सामानस, उहाँलाई प्रणाम मात्र गरेर दुःख खतम हुन्छ। अब सिद्धियो। त यो भगवान हरिको नाम किन नलिने, किन नलिने? यो एउटा कारण हो। अवजनन्ति मां मूढ अल्पमेधसः, बुद्धिमान हुनुपर्छ। कम दिमाग मान्छे हुँदैन, ठुलो बुद्धिमान हुनु, महात्मा हुनुपर्छ। बहुनाम जन्म नामन्ते ज्ञानवान मां प्रपद्यन्ते वसुदेव सर्वम इति स महात्मा सुदुर्लभः। अति दुर्लभ छ तर महात्मा हुनुपर्छ। दुरात्मा नहुनुहोस् अर्जुन, भगवानको नाम लिनुहोस्। त्यसैले यो कलियुगमा नाम नामकारी बहुधानी च सर्वशक्ति। भगवान स्वयं आएको छ फेरि चैतन्य महाप्रभु रूपमा, तपाईँ थाहा छैन होला। उहाँले सिकाउनुको लागि कसरी भगवानको नाम लिने। भगवान कृष्ण 5000 वर्ष अगाडि बताएको छ, सर्वधर्मान माम एकम शरणम व्रज, समर्पित हुनुहोस्। तर कसरी समर्पित हुने सिकाएको छैन। अब 500 वर्ष अगाडि चैतन्य महाप्रभु शास्त्रको अनुसार, भविष्यवाणीको अनुसार भगवान कलियुग अवतार आउनुहुन्छ, भक्त रूप स्वरूपकम सम्पूर्ण जीवलाई सिकाउनुको लागि कसरी भगवानको प्रति समर्पित हुने और भगवानको नाम सङ्कीर्तन नाम कसरी गर्ने। और उहाँ सिकाएको छ, देश भविष्यवाणी बताएको छ, पृथ्वी ते आछे जनि नगर ग्राम सर्वत्र प्रचार होबे मेरा मोरा नाम। यस्तो समय आउँछ, देश विदेशबाट मान्छे आउनुहुन्छ हिन्दू देशमा, और विदेशी मलेच्छा देशबाट मान्छे आएको सबैलाई भगवानको नाम सिकाउनुहुन्छ। देशी जापान, अमेरिका, रसिया, युक्रेन मान्छे आउनुहुन्छ और मलेच्छा मान्छेहरू भक्त हुनुहुन्छ। ल, यो त सानो एक्जाम्पल, साम्पल मात्रै, म त केही पनि नहुनु भन्दा कानुमा मानिको। तर आश्चर्यको कुरा, मलाई पनि म 40 वर्ष अगाडि म कमान्डो अफिसर थिएँ आर्मीमा, प्रोफेसनल ट्रेनिङ कमान्डो 6 वर्ष म आर्मीमा थिएँ। यस्तो कम्प्युटर छैन, अन्यथा म तपाईँलाई देखाउन सक्छु। मस्कोमा थाहा छ होला, आर्मी पनि रसियन आर्मी बलियो थियो। म बाटोमा गएको थिएँ, एउटा सडकमा मान्छे मलाई एउटा किताब दिएको छ, ए तिमी आर्मी मान्छे, मसँग किताब छ युद्धको बारेमा, किताब लिनुहोस्, भगवद् गीता। मलाई उल्लु बनाएको छ युद्धको बारेमा, युद्धको बारेमा। म त्यो किताब पढेर मलाई कालाक्षर भएछ बराबर, धृतराष्ट्र उवाच धर्म धृत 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 कस्तो नाम यार, गाह्रो थियो संस्कृत पनि पढ्ने, पढ्नु सक्नु भएको थिएन। एउटा लाइन पढ्नुको लागि 10 मिनट लाग्छ मलाई। तर बिस्तारै बिस्तारै पढेर बुझ्यो, बाप रे बाप, म त वास्तवमा VIP, very insignificant person, एकदम तुच्छ मान्छे म। भगवान हुनुहुन्छ, म त आत्मा हो। मेरो आमा पनि पागल भएको, ए पागल भयो। म आर्मी भएर म तिलक लगाउनु सुरु तले, आर्मी अफिसर भएर म तिलक लगाएको यस्तो अहिले जस्तो। पक्का मलाई विश्वास भयो, ल अब पक्का यो सही बाटो। जिसस क्राइस्ट बताएको छ, बुवा क्षमा गरिदिनुहोस् यो मूर्खहरू, म छोरा बुवाबाट आएको, म बुवाको घरमा फेरि जान्छु, म बाटो आउनुहोस् मसँग, बुवा क्षमा गरिदिनुहोस्, मलाई मारिदिएको छ पागलहरू, क्षमा गरिदिनुहोस् उहाँलाई। म बचपनदेखि प्रश्न सोधेको, बुवा को हुनुहुन्छ? जिसस क्राइस्ट कोसँग कुरा गर्नुहुन्छ? कोही भूत प्रेत त होइन नि त, कोसँग कुरा गर्नुहुन्छ? बुवा क्षमा गरिदिनुहोस्। We have to love God most of all. बुवालाई माया गर्नुपर्छ। को हुनुहुन्छ यो बुवा? म बुझेको छैन बचपनदेखि, एउटा पोप पनि उत्तर दिनु सक्नुभएको थिएन मलाई। जिसस नै भगवान्, जिसस स्वयं कहिले पनि भन्नुभएको छैन यार म भगवान्, म उहाँको छोरा। I am son of God, I came from father, I am going back to my father. Who is father? Father, son and Holy Spirit, तिनवटा। ब्रह्मन परमात्मा इति भगवान इति शब्दते। शास्त्रको अनुसार PhD गरेर मैले प्रमाण पाएको छ, यो जिसस क्राइस्ट भन्नुभयो यो सत्य हो, असत्य होइन। तर केजी लेभलको म्याथमेटिक्स और PhD लेभलको म्याथमेटिक्स फरक पर्छ। हाम्रो सनातन धर्ममा यत्रो पुस्तक छ शास्त्र, एउटा मात्र पुस्तक बाइबल होइन, हजारौँ हजारौँ स्कन्द पनि पऱ्यो, पुरानो स्कन्द पुरा यत्रो गहराइमा जानु सक्नुहुन्छ। तब अन्तमा मैले बुझेँ को बुवा हुनुहुन्छ। सर्वायोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति यः तेषां ब्रह्म महद्योनिर् अहं बीजः प्रदः पिता। म बुवा, कृष्णले बताएको छ म बुवा। अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भव समन्वितः। मात्र बुद्धिमान मान्छे यो कुरा बुझ्नु सक्नुहुन्छ, पापी मान्छे नास्ति होइन। यशात अन्तगता पापं जनानं पुण्यकर्मणं ते द्वन्द्वं मोह निर्मुक्ता भजते मां दृढव्रतः। निश्चित मान्छे मात्र मलाई बुझ्नु सक्नुहुन्छ, जसको पाप खतम भएको छ, जो पुण्यात्मा पवित्र मान्छे मलाई बुझ्नु सक्नुहुन्छ। ए तब मैले बुझेँ म आफ्नो जीवन पवित्र बनाउनु पर्छ मलाई भगवान्लाई प्राप्त गर्नुको लागि। मासु, नसा, बिडी, सिगरेट छोड्नुपर्छ, जुवा खेल गेरा छ ये भान्जे, साह्रै महाभारत हुन्छ। जुवा, पान, श्याम बिरी, गोपाल गुटका, शिव भन, यस्तो मान्छे भगवान्को नाममा श्याम बिरी गोपाल गुटका भन्छ। मैले हेरेको। नसा छोडिदिनुपर्छ, धोका दिने, परस्त्रीगमन नगर्ने पवित्रताको लागि यो।